हेलो सेवा, गुड आफ्टरनुन भइसक्यो कि मर्निङ छ हौ। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म मेरो भिडियो लिएर आइसकेको छु साथीहरू। म चाहिँ पोखरामा छु, बहिनीहरूको घरमा। अब चाहिँ हामी यहाँ खानासाना खाएर बाहिर निस्किन लागेको छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला भनेर फेरि म आइसकेको छु सम्झना साम्पाङ। हजुरहरूकै सम्झना साम्पाङ आइसकेको छु साथीहरू। सुशीला हल्का मर्की पनि लागिरहेको छ। अब हामी चाहिँ यहाँ नुडल्सहरू खान लागेको छौँ क्या साथीहरू। यो चाहिँ बुलडक हो, यो चाहिँ करेन्ट, अनि यो चाहिँ अन्डा ससेस छ। यो खाएर चाहिँ हामी बाहिर निस्किन्छौँ साथीहरू। स्टे ट्युन, हेर्दै गर्नुहोला हामी के के गर्छौँ। हजुर म भिडियो लिएर आउने नै छु साथीहरू भन्दै म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु है साथीहरू। यस हाम्रो खाना आजको उयो डल्ले त घर पनि बोक है, अलिअलि भोलि भरे खानलाई, भोलि खानलाई। ए हामी त तर
भरे भन्नु त हो। भोलि त बिहानै हिँडिहाल्छ। तिमी खाऊ न ससेसहरू।
खान्छु। पोखराको बजार अब हामी राम्री राम्री मान्छेहरू अगाडि हुनुहुन्छ, हामी पछाडि छौँ। बजार हो कि मन्दिर हो? ए, श्री गुप्तेश्वर महादेव अरे। हेलो ब्लग नेपालको टप। ल हाम्रो ग्याङ चाहिँ अब हामी यता घुम्न जाँदैछौँ। टेलिफोनै कता यता हो पुरा। यहाँ त कुन खालको लुगाहरू पाउने रहेछ यस्तै हो। यसलाई के को कपडा भन्छ? यस्तो वाला लुगा पाउने रहेछ नि। यो त मिसिनले बनाएको लुगाहरू पो।
धेरैजना तपाईँहरूले वेस्टर्न भ्लगरहरूमा पनि देख्नुभएको छ होला यो।
दामी पाउँदो रहेछ।
सफा गर्नु न तपाईँको क्यामेरा ब्लर।
प्रवेश welcome. यहाँ टिकट काट्नुपर्छ हो। यस्तो रहेछ अरे। कस्तो दामी देखिँदो रहेछ नि। के अरे गुप्तेश्वर महादेव होइन, गुप्तेश्वर महादेव मन्दिर। भ्यू कस्तो राम्रो रहेछ। टिकट दिनु यहाँ। हामी अब यहाँ प्रवेश गर्दैछौँ। यताबाट चाहिँ छिरेर हामी जाँदैछौँ। प्रवेश गऱ्यौँ है त गाइसहरू। खतरा रहेछ। यो के हो यो? यहाँको विशेषता के हो थाहा छैन तर मलाई। यस्तो देखिँदो रहेछ भ्यू चाहिँ। चस चस गरेर लतारेर भयो अरे। बाहिर जाने बाटो यहाँ हेर्नु। ओ my God, हो, बी केयरफुल भएर हिँड्ने हो। अब हामी यहाँ प्रवेश गऱ्यौँ है साथीहरू। My God, पुरा हावा पो आउँदो रहेछ त। आमा, यस्तो पो रहेछ हौ। वा, बनाउँदैछु। यस्तो रहेछ है साथीहरू। आमा है, समात है, चिप्लो रहेछ। पानीहरू पुरा चुहिरहेको छ नि त। भित्र प्रवेश गर्ने यस्तो रहेछ है साथीहरू। गुप्तेश्वर महादेव मन्दिर अरे यस्तो रहेछ गाइजहरू। हामी चाहिँ एकदम प्रवेश गरिरहेछौँ, छिर्दैछौँ। यस्तो छ यो त, यस्तो रहेछ है त साथीहरू। यस्तो चाहिँ माथि अफ मन्दिर क्षेत्रभित्र फोटो खिच्न मनाही छ अरे हौ। हामी चाहिँ निस्किँदैछौँ है साथी यो मन्दिरबाट प्रवेश गरेर। अनि लडिन्छ खै, होल्ड ह्यान्ड, होल्ड मी। यताबाट हामी चाहिँ निस्किँदैछौँ। आइसे। हेलो जया। किन नपर्छ?
थाक्यो।
थाक्यो हो।
है।
ओभर यस्तो
यहाँ त अँध्यारो।
बाहिर राम्रो छ है।
बाहिर खिच्यो भने चाहिँ बिस्तारै आइज पुन्तुरे हामी चाहिँ।
थाक्यो? कम।
त्यसको चाहिँ खुट्टा यता जाँदा है।
आऊ। यहाँ मान्छेहरूले ऊ ढुङ्गा पनि उयो गर्दो रहेछ।
अब पानी पर्यो।
पानी पर्यो। ला, बाहिर त पानी। छाता खोइ छाता? साथीहरू, अघि यो गुफाको यो खोला चाहिँ थियो अरे है। अघि एकदम हावा बहिरहेको थियो, यहाँको हावा गएको अरे। यस्तो पुरा। कस्तो आमामा, पुरा यो बाफ निस्केको क्या है, मुनि कस्तो होला। त्यो अघि हामी छिरेको चाहिँ कहाँनिर हो र? कस्तो दामी छ साथीहरू, फोटो खिच्दैछ यहाँ। लु चिज, हामी चाहिँ फर्क्यौँ है साथीहरू, अब खोला हेरेर, खोला अरे है। के भयो?
अघि चाहिँ बाहिर ननिस्किने भन्दैछ, अहिले चाहिँ घर नजाने।
ल ह्यान्ड वास गरेर आऊ है सबैजना।
के फ्रेन्ड्स।
ए नगेज पनि रहेछ त।
खाजा आइसक्यो। यता हामी खाजा खान धमाधम घुमेर आएर खाजा खाँदैछौँ।
दुईटा आलु एउटा
यता भाइ हुनुहुन्छ दिदीहरू।
यो फाटेर यसमा केचप लाउने। दिदी आलु छ यहाँ।
साथीहरू, हामी चाहिँ भुजुङ गाउँ आइसक्यो। पोखराको सलिना गुरुङको घर आइसक्यो। हामी बस्ने छ, हामी आइसक्यौँ पोखरा।
बाबुले त मम्मीले भन्छ, मम्मी भइसक्यो पनि चाहिन्न बाबुलाई त। बाबा।
पोखराको फेमस के अरे है, यो ठाउँको नाम के हो सलिना?
यो गण्डकी रेनबो ट्राउट इको भिलेज।
मतलब यहाँ माछा होइन त, मेन चाहिँ माछा होइन त खाने ठाउँ? मेन फेमस माछा पाउने पोखराको मेन ठाउँ चाहिँ हामी आइरहेको छौँ है साथीहरू। सलिना, म अनि भाइ आएको छौँ हामी तिनजना घुम्न।
के भन्दै हुनुहुन्छ?
किन घुमाएको ल्याउनु नि भन्ने खोजेको होला नि।
खाएको मैले सुन्छ नि खाना।
ए यो के भनेको हामी बुझेन त है, गाह्रो छ यहाँ।
इको भिलेज देखाइदिउँ न त्यो।
वा ए पुरा यहाँ त के हो फुटबलहरूको अस्ति मेसी रोनाल्डोहरूको पो रहेछ त है। Wow nice. यहाँ उयो अनि फोटो खिच्न दिँदैन होला त, के दिन्छ हो? वाउ नाइस नाइस भ्यू रहेछ। पारी झर्ना पनि छ। ऊ माथि झर्ना कस्तो राम्रो हो। यहाँ यस्तो रहेछ, यस्तो रहेछ। ऐसे पूर्वदेखि भिडियोमा हेर्दै आएको, फाइनली आज म आइपुगेँ यो ठाउँ। वाउ, यस्तो रमणीय ठाउँ क्या, हरियाली अनि बिचमा यस्तो रहेछ है साथीहरू, राम्रो रहेछ। के हो उता जाने?
यही रहेछ मेरो नानी। बाबा अहिले
यहाँ त नखिच्ने फोटो, यहाँ खिच्ने, खिच्ौँ न त यहाँ। हामी चाहिँ यहाँ घुम्न आएको छौँ साथीहरू, भाइहरू फोटो खिच्नु हुँदैछ। यस्तो रहेछ है। फाइनली हामी आएका छौँ यो ठाउँ। कता झर्ना रहेछ हौ, कस्तो राम्रो है, ठुलो झर्ना, वाटरफल भिलेज। झर्ना कस्तो राम्रो। हामी चाहिँ आएर पनि फर्किसक्यो होइन, फोटो चाहिँ ख्याच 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 एक दुईवटा खिच्यौँ
किनभने रातिसम्म बस्नु डर लाग्यो।
ऊ त्यो तल हो देखेको बत्ती बलेको।
अब हामी उहाँ तल त्यो बत्ती बलेको ठाउँमा जान्छौँ अनि घर जाने। माछा हेर्नुहोस् न, माछा माछा खाने ठाउँको माछा। आमामा, के साह्रो माछा हेर न, बाफ्रे, म त छक्क परेँ। यस्तो खेत पनि अनि माछा पनि, के माछाको यस्तो पो हुँदो रहेछ। बाफ्रे, कति धेरै माछा, आमामा, OMG। धान पनि रोपेको छ फेरि। ओइ सलिना, कति धेरै, कति धेरै माछा, आमामामा। वाउ, यस्तो रहेछ है साथीहरू, माछा त कति धेरै कि, आमामामा। स्याउ स्याउ छ त है, आमामा, कालै के पुरा पुरा कालै माछा त। कति धेरै माछा, यस्तो खेत अनि यस्तो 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 बनाएर के माछा त कस्तो है, अचम्म। फर्स्ट टाइम आएको म त। कति धेरै माछा, माछा, कति धेरै माछा। तल तल धेरै माछा रहेछ नि। पुरा के दामी रहेछ यार। यता भन्दा चाहिँ तल्लोतिरको माछा चाहिँ म अचम्म लाग्यो क्या। हँ? यहाँ सानो सानो होला रहेछ। यस्तो खै। रेम्बो होला।
यहाँ कति धेरै छ।
यहाँ पनि थोरै छ माछा हो। चल माछै मात्रै थाक थाक। चारो लिएर आउनु पर्ने रहेछ के, चारो लिएर।
सानो होइन त्यो जालो लिएर आऊ।
जाल लिएर त फेरि समातेर यहीँ मलाई पुलिस केस गर्छ होला नि त नि। साथी, हामीहरू चाहिँ माछा हेर्न आएको। ओ मोमो, माछा त कति धेरै नि। ऊ स्याउ स्याउ के माछा त, आमामामा, हेर्नु न हौ त्यहाँ कालै हो कालै माछाहरू त। त्यो सबै माछा है फेमस लो है, पोखराको फेमस माछा खाने ठाउँ। हामी चाहिँ फाइनली आइसकेको छौँ साथीहरू। यति धेरै माछा हुँदो रहेछ, बाफ्रे, म छक्कै परेँ। यहाँ हेर्नु न, यो सबै के माछा पालेको, यो सबै उता खेतमा पनि के अझै। यी कस्तो, उहाँ सलिना पनि। हामी चाहिँ यहाँ माछा हेरिरहेको छौँ है साथीहरू। यता त सकिसकेछ, सानो सानो वाला रहेछ। अँ, सानो हेर न। यो चाहिँ
माथि माथि सबै छ ल, नजानु माथि।
ल नजाऊँ, फर्कौँ। मलाई त यताको भन्दा तल त्यो खेतको चाहिँ अचम्म लाग्यो क्या है। अँ, खेतको चाहिँ अचम्म लाग्यो क्या। यस्तो जङ्गल छ अनि यता पनि त्यस्तो छ। माछा खाने ठाउँ। माछा हेर्न मात्रै रहर हो, तर मलाई खाने रहर लाग्दैन।
ल यहाँ फोटो खिचिदिउँ।